So much. यति राम्रो नाटकमा चाहिँ एउटा अतिथिको रूपमा इन्भाइट गरिदिनु भएकोमा मलाई सरलाई विशेष गरी thank you so much भन्न चाहन्छु। यसै गरी हाम्रो टिमको तर्फबाट विशेष गरी पिके बाइस साथै गोलमालको निर्देशक हुनुहुन्छ हामीसँग होइन, हाम्रो टिमबाट यो नाटक हेर्न पाउँदाखेरि अत्यन्तै खुसी लाग्यो। यसमा प्रयोग गरिएका कुराहरू जस्तै एउटा सामान्य मान्छे, एउटा गाउँले मान्छे, एउटा गरिब परिवारमा हुर्केको मान्छे, एउटा चाहिँ पशुपक्षीसँग खेलेर हुर्किएको मान्छे अचानक सहर गइसके पछाडि सहरको हावापानीबाट कति प्रभावित भएर ऊ कसरी परिवर्तन भएर जाँदो रहेछ, उसको मनोभावना, उसले गर्ने अभिव्यक्ति गर्ने उसको शैली कसरी चाहिँ यो ठाउँबाट चेन्ज भएर अर्को ठाउँमा जाँदो रहेछ भन्ने कुरालाई चाहिँ एकदमै राम्रो ढङ्गले प्रस्तुत गरेको पाएँ। विशेष गरी हाम्रो बोकाको एक्टिङ राम्रो लाग्यो होइन, विशेष गरी भाइको एक्टिङ राम्रो लाग्यो, मेजर क्यारेक्टरमा प्ले गर्नुभएको रहेछ। यसै गरी हाम्रो बोगाको धनी होइन, उहाँले चाहिँ एकदम पहिला गाउँमा चाहिँ कुन तरिकाले पेस हुनुभएको थियो, एकदम सहरमा गएपछि उहाँको चाहिँ जुन हावभावहरू, बोल्ने शैलीहरू परिवर्तन भएको शैलीहरू एउटा शैलीबाट जम्प भएर अर्को खालको क्यारेक्टरमा पेस हुँदाखेरि उहाँको पनि एकदम अत्यन्तै मन पर्यो। साथै अन्य भाइ बहिनीहरू, विशेष एकजना सानो भाइ आउनुभएको थियो पछाडि, उहाँको पनि एकदम राम्रो छ है, सबैजनाको एकदम मन पर्यो। ओभरअल अत्यन्तै खुसी लाग्यो यो नाटक हेर्दाखेरि। यसको लेखक, निर्देशकदेखि लिएर सम्पूर्ण टेक्निसियनहरूलाई अन्तर्हृदयबाट बधाई दिन चाहन्छु। साथै उज्जवल भविष्यको कामना सम्पूर्ण भाइ बहिनीहरूलाई। एकदम राम्रो छ भविष्य है, पछि सहकार्य गर्नुपर्छ हामी है, सबैजनासँग सहकार्य गर्नुपर्छ। हाम्रो यात्रा लामो छ होइन, यो क्षेत्रलाई छोडेर नभागौँ, आफ्नो पढाइलाई पनि निरन्तरता दिनुपर्छ है यो साथसाथै है, यसलाई नै 100% दिनुपर्छ भन्ने होइन, यो सँगसँगै आफ्नो पढाइलाई पनि, आफ्नो एजुकेसनलाई पनि, फ्यामिलीलाई पनि विशेष प्रायोरिटी राखेर कलाकारिता क्षेत्रलाई पनि नत्यागिकन एउटा पार्ट टाइमको रूपमा, पार्ट टाइममा चाहिँ यसलाई एकदमै मेहनत गरेर, स्ट्रगल गरेर पछि एउटै ठाउँमा भेट हुनुपर्छ। हामी सबैजना एउटै बाटोमा हिँड्नुपर्छ, हाम्रो बाटो सेम छ है। Thank you so much. धन्यवाद।